महासंघका सबै साथीहरू, फ्र्याक्सन इन्चार्ज सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अघि नै कमरेड मणि थापाले भनि नै सक्नुभयो, मैले अस्ति व्यवस्थापिका संसदमा प्रतिनिधि सभामा बोल्दा पनि भाषण धेरै भयो र जनताले एक्सन खोजेको छ भनेर भनेको थिएँ। मैले यहाँ आउँदा आउँदै पनि कमरेड मणिलाई भाषण धेरैतिर नलैजानुहोस्, बरु दुई चारवटा कार्यक्रम हेर्न मन छ मलाई भनेर भनेको थिएँ। मैले धेरै भन्नु छैन, विगतका सबै अनुभव अनुभूतिहरूलाई फेरि ताजा गर्ने र एउटा नयाँ स्पिरिटको साथ फेरि आन्दोलनलाई अगाडि बढाउने प्रण गर्ने, सङ्कल्प गर्ने दिन हो आज। यी शहीदहरूलाई स्मरण गर्ने, चाहे अनेकको कुरा होस्, चाहे भावाङको कुरा होस्, चाहे रुकुमका कुरा हुन्, ती महान सांस्कृतिक शहीदहरू झन्डै 200 को हाराहारीमा जनयुद्धको ऐतिहासिक प्रक्रियामा शहीदहरू भएका छन् र अनि जनआन्दोलन र विभिन्न आन्दोलनका शहीदहरूलाई सम्मान गर्दै गर्दा, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै गर्दा हामीले यो देशलाई अझ राम्रोसँग एकताबद्ध गर्ने र समाजवादी आन्दोलनको नयाँ आधार निर्माणको महाअभियानमा आफूलाई फेरि समर्पित गर्ने सङ्कल्पको दिन हो भन्ने मलाई लाग्छ। मैले भन्दै आएको छु, मलाई त्यो गौरव प्राप्त भएको छ। जनयुद्धको तयारी गर्ने गौरव, जनयुद्धलाई 10 वर्षमा एउटा स्तरमा पुर्याउने गौरव, शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान कार्यान्वयनको नेतृत्व गर्ने गौरव मलाई प्राप्त भएको छ। अब मेरो समाजवादी आन्दोलनको तयारी गर्ने, त्यसको दार्शनिक, त्यसको सैद्धान्तिक, त्यसको राजनैतिक, त्यसको सांस्कृतिक पक्षको एउटा नयाँ वैचारिक संश्लेषण गर्ने अभियानमा हामी संलग्न छौँ। त्यसमा आफूलाई समर्पित गर्ने म तपाईँहरूको अगाडि सङ्कल्प गर्न चाहन्छु। यहाँ सुरुमै स्वागत मन्तव्यको क्रममा अध्यक्षको आसनबाट कमरेड सरल सहयात्रीले जे बडो तिखो रूपमा केही कुरा उजागर गर्नुभएको छ, योतिर हामी सबैको ध्यान जान जरुरी छ। हामी समाजवादको कुरा गर्दा या समृद्धि र स्थायित्वको कुरा गर्दै गर्दा सांस्कृतिक आन्दोलनले त्यसलाई जीवन्त बनाउन सकिएन भने विचलनहरू आउन सक्छन्। हामी ती मान्छेहरू जो आफैले एउटा ठुलो बलिदानी सङ्घर्षको नेतृत्व गर्यौँ, हामीहरूको पिँढी रहँदासम्म त एक खालको अनुभूति होला, त्यसपछि के होला भन्ने चिन्ता पनि हामीलाई छ। त्यसकारण सांस्कृतिक क्रान्ति र आन्दोलन निरन्तर अगाडि बढाउने बारेमा जुन प्रश्न उठाइएको छ ती विचारणीय पक्कै पनि छन्। तर म चाहिँ के कुरा फेरि पनि दोहोऱ्याउन र जोड दिन चाहन्छु भने कम्युनिस्ट आन्दोलनले विश्वव्यापी वर्ग सङ्घर्षका उतार चढावसँगै आफ्ना रणनीतिमा केही उतार चढाव गरे पनि हाम्रो उद्देश्य विचलित छैन। हामी निरन्तर क्रान्तिमा अगाडि बढ्नेछौँ। यही सङ्कल्पसहित म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।